नमस्कार। आज बुधबार 7:45 गइसकेको छ। हरेक बुधबार बेलुका 7:45 जाँदा यही YouTube channel Ekadashi films YouTube च्यानलमा यहाँहरूले धड्कन टेली चलचित्र हेर्दै आउनुभएको थियो। भाग 17 सम्म आइ नै सकेको थियो। आज भाग 18 को लागि तपाईँहरू हेर्नको लागि कतिजना तयार पनि हुनुहुन्थ्यो होला। तर आज हामीले नयाँ एपिसोड तयार गरेर पनि यहाँहरूमाझ प्रस्तुत गर्न सकेनौँ, लिएर आउन सकेनौँ। सिंहको देश रोइरहेको छ, धेरै मान्छेहरू पीडामा हुनुहुन्छ। देशले काँचुली फेर्छ भनेर एउटा आशमा पनि हुनुहुन्छ होला। कति मान्छेहरू अहिले जुन स्थिति भइरहेको छ यसले भोलिको दिनमा के होला त, भविष्य कता जाला, देश कुन रूपमा अगाडि बढ्ला, यही पीडामा यही सोचमा पनि हुनुहुन्छ होला। आन्दोलन भयो, कतिको ज्यान गुम्यो। मृतक आत्माप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछौँ। धेरैको काख रित्तिएको छ। त्यही अनुरूप सरकार पक्षले राजीनामा दिइसकेको छ। एउटा खुसीको माहौल पनि थियो, किनकि करप्सनको विरुद्ध जुन आन्दोलनहरू भयो, भ्रष्टाचारको विरुद्ध भएको आन्दोलनले सफलता पाउँदै गर्दा जब विभिन्न आगजनी क्षतिहरू भए त्यसपछि अझै धेरैलाई पीडा दिएको छ। सार्वजनिक सम्पत्तिहरू ध्वस्त भएका छन्। विभिन्न पुर्खादेखिका धरोहरहरू आगलागीमा परेर खरानी भएका छन्। यसले सबैलाई पीडा दिएको छ। यो विषम परिस्थितिको हामी सबै नेपालीले सामना गर्नु परिरहेको छ। अब देशले कुन रूपमा अगाडि बढ्ला, कुन रूप लिएला, अब नयाँ कस्तो सरकार बन्ला, के होला, अन्यलमा, सबै अन्यलमा छन्। तर हामी नेपाली हुँ भन्नको लागि सबभन्दा पहिला नेपाल देश रहनुपर्छ। नेपाल देशै रहेन भने नेपाली कसरी भन्ने, नेपाली भएकोमा कसरी गर्व गर्ने? एउटा समूहले आन्दोलन गर्छ, त्यसमा घुसपेट भयो भनिएको छ। विभिन्न तत्त्वहरू त्यसमा मिसिएर अहिले कुन स्थिति छ, सहरको हरेक सहरको विभिन्न ठाउँहरूको विभिन्न सांस्कृतिक सम्पदादेखि लिएर विभिन्न धरोहरहरू कस्तो अवस्थामा पुगेको छ, के यो सही भयो त? एउटा परिवर्तनको लागि केही न केही त भएकै छ। विभिन्न कालखण्डमा विभिन्न परिवर्तन हुने क्रममा यस्ता कुराहरू भएकै छन्। तर अहिले जुन रूपमा आगजनी यति धेरै भएको छ होइन, अझ अहिले कैदीहरू पनि जेलबाट बाहिर निस्केका विभिन्न कुराहरू छन्। यसले समाजलाई कुन रूपमा अगाडि बढाउँछ, के अब हामी सुरक्षित छौँ त? सोच्न बाध्य बनाएको छ सबैलाई। अवस्था एकदमै त्रसित अवस्था छ। यो त्रसित अवस्थाबाट पनि हामी नेपालीहरू एकजुट भएर अगाडि बढ्नु नै पर्छ। धेरै कुराहरू गर्न चाहिन, धेरै कुराहरू तपाईँहरू आफैमा अपडेट हुनुहुन्छ। देश विदेश सबैतिर चासोको विषय बनेको छ अहिले हाम्रो देश। के हुन्छ, कसरी अगाडि बढ्छ, यही चासोको विषय बनेको छ। यो जुन समस्या भइरहेको छ यसको छिटो समाधान होस्, देशले एउटा मूर्त रूप पाओस्। सही मान्छे अहिले हतारमा मान्छे फेरि हतारमा यो मान्छे सही भनेर डिसिजन गर्दाखेरि भोलि फेरि देशले पछुताउनु पर्ने अवस्था अथवा यस्तै अवस्था सिर्जना हुने बाटो नरोजियोस् अहिले हतारमा। र जुन रूपमा अहिले धेरै मान्छेहरूको अन्यलता छ नि, अब के होला के होला के होला, यो अन्यलताले एउटा समाधान पाओस्, देशले एउटा निकास पाओस् र छिटोभन्दा छिटो यो समस्याको समाधान होस्। सबैमा सचेतना आओस्, सबैले राम्रो सोचुन्, राम्रो बुझुन्, यही हामी कामना गर्छौँ। टेली चलचित्र धड्कन आजको एपिसोड त हामीले तपाईँहरूमा प्रस्तुत गर्न सकेनौँ, तर अर्को हप्ता यो सबै स्थिति सामान्य होस्, अर्को हप्तासम्म एउटा देशले मुहार फेर्ने बाटो बनोस्। सँगसँगै अब अहिले जुन संरचनाहरू ध्वस्त भएको छ यो बनाउनको लागि सबैजना एकजुट भएर अगाडि बढेको देख्न पाइयोस्। अनि त्यही अनुरूप हामी टेली चलचित्र धड्कन पनि तपाईँहरूमाझ लिएर आउने नै छौँ। तपाईँहरू जे जस्तो अवस्थामा हुनुहुन्छ सुरक्षित रहनुहोला, आफ्नो केयर गर्नुहोला। अहिले सेनाले घरबाट ननिक्लिनको लागि आग्रह गरिरहेको छ, किनकि परिस्थिति त्यस्तै छ। यो समयमा सबैले सबैलाई साथ दिनुहोला। त भन्दा म के कम, म भन्दा त के कम भनेर अगाडि बढ्दाखेरि नासिने भनेको देश नै हो। अघि पनि भने, देश रहे त हामी रहन्छौँ, देशै छैन भने कहाँबाट नेपाली, को नेपाली। ओके, धड्कन टेली चलचित्र पक्कै पनि अर्को हप्ता लिएर आउन पाऊँ। तपाईँहरू माझ हामीले जुन रूपमा कथा प्रस्तुत गरेका छौँ त्यसलाई तपाईँहरूलाई देखाउनको लागि जुन रूपमा हामीले होइन एउटा समाज परिवर्तनको लागि लागि परेका छौँ, जातीय विभेद अन्त्यको लागि हामी लागि परेका छौँ, त्यसको लागि चाहिँ तपाईँहरूले पनि एक हप्तासम्म प्रतीक्षा गर्नुहुन्छ र बुझ्नुहुन्छ आज टेली चलचित्र आएन, यो कारणले आएन भनेर बुझ्नुहुन्छ भन्ने विश्वास लिएको छु। धड्कनलाई जसरी माया गर्नुभएको छ, मनमुटुमा राख्नुभएको छ, एक हप्ता प्रतीक्षा गरेर अझ धेरै माया गर्नुहुन्छ भन्ने विश्वास लिएको छु। हस् त, नमस्कार।
जातीय विभेद अन्त्यको लागि हाम्रो प्रयास।